रेडियो पावर घटना विषयको सशक्त संवाद।
अरुण कुमार साजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद हजुरलाई।
सुरुवात यस्तो गरौँ, यो मधेसमा बेला बेलामा साम्प्रदायिकता भड्किएको जस्तो देखिन्छ, यो के कारण हुन्छ? तपाईँ सप्तरी बढी बस्नुहुन्छ, यो के कारण आइलागेको छ, खास कारण के हो?
मुख्य रूपमा मधेसमा भड्किरहन्छ भन्ने कुरा केसँग जोडिन्छ भने अब जनसङ्ख्याको तपाईँको स्केल हेर्दाखेरि हामी मधेसमा धेरै जनसङ्ख्या एकै ठाउँ घनीभूत रूपमा बसिराखेका छौँ र एकै ठाउँमा जनसङ्ख्यात्मक रूपमा चाहिँ बढी भएको एउटा स्थिति र अर्को के भने अब हाम्रो बोर्डर सिमाना भारतसँग नजिकको सिमाना पनि छ र त्यसको प्रभाव पनि हाम्रो बोर्डरमा अलिक बढी परिरहेको स्थिति हो।
हजुर
र मुख्य रूपमा त्यसलाई त्यो बोर्डरसँग जोडेर जनसङ्ख्यासँग मात्रै जोडेर भन्दाखेरि नि जातीय कुरा फेरि धेरै सेन्टिमेन्ट, जातीय सेन्टिमेन्ट धेरै गहिरोमा चाहिँ हुने कुरा हो।
हजुर
र अहिले जुन एउटा हिन्दू र मुसलमानको बिचमा जुन भड्काव एउटा आएको छ, त्यो हिन्दू र मुसलमानको भड्काव भन्दाखेरि पनि बाहिरीय तत्त्वहरूको अलिकति चलखेल जस्तो देखिने ठ्याक्कै र कतैबाट नियोजित रूपमा राष्ट्रलाई नै सङ्कट आउने गरी होइन प्लानिङ सहित भएको जस्तो फिलिङ्स हामीलाई भएको छ। जस्तो हामी एकै ठाउँमा बसेका छौँ, हाम्रै घर परिवारसँग हाम्रै समाजसँग जोडिएको छ मुस्लिम दाजुभाइहरू, राम्रै सहकार्य छ, हामी एक अर्काको चाहिँ अब भोज भतेरमा निमन्त्रण दिन्छौँ, पर्वहरूमा बोलाउँछौँ, सहकार्य गर्छौँ, हामीभित्र त फिलिङै छैन।
हजुर
तर जुन घटनाक्रम आयो सुल्तानगञ्जको जुन घटना आएको छ, त्यो घटनाले चाहिँ के देखिन्छ भने मुख्य रूपमा अब अहिलेको स्थितिमा बोलबम जुन हाम्रो मधेसमा अहिले जुन जाने चलन छन् यो सोमबार, अझ तपाईँको यो साउन महिनामा होइन अब शिवको पूजाको हिसाबले जुन बोलबम जाने प्रकरण छ, चलन छ हाम्रो, त्यो हिसाबले चाहिँ बोलबम गइरहेको बेलामा ठ्याक्कै चाहिँ अलिकति सामान्य मुसलमान भाइहरूसँग सामान्य चाहिँ अलिकति बोलचाल रोकाटोक सामान्य भएको र त्यो सहजै भएको स्थितिमा अलिकति प्रहरी प्रशासनभित्र पनि अलिकति जुन हिसाबले त्यसलाई सहजीकरण गर्नुपर्ने र मिलाउनु पर्ने भन्दाखेरि पनि त्यसलाई कति मिनिमाइज गरेर क्या व्यवस्था गरेर जुन हेरियो र त्यहाँबाट जुन एउटा स्वरूप ग्रहण गर्यो जातीय स्वरूप, यो एउटा धार्मिक चाहिँ अब कोणले चाहिँ एउटा चाहिँ हिंसक भनौँ न एउटा मनोविज्ञान सिर्जना भएर हिन्दू र मुसलमानको जुन अवस्था क्रिएट भयो, यो त एकदम दर्दनाक छ, दैन दुःखद कुरा हो यो।
हजुर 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 हजुर
र यस्तो घटनाक्रमहरू दोहोरिरहनुपर्छ मधेसबाट, त्यो कुरा बेठिक हो, त्यो हुनु हुँदैन।
हजुर हजुर
र मुख्य रूपमा हामीले चाहिँ हाम्रो हैसियत हामी के हो त, हाम्रो बुझाइ के हो, हाम्रो मनोविज्ञान के हो, त्यो चिजलाई जुन स्तरमा बुझ्नु पर्थ्यो त्यो अलिकति नबुझिरहेको स्थिति र सँगै भएको मित्र र भाइहरू पनि अब तपाईँको धर्मको कोणमा जुन हामी ध्रुवीकृत भयो त्यो ठुलो गल्ती गर्यो, हामीले गल्ती गऱ्यौँ त्यहाँ, त्यो हिसाबले कमान गर्न सकेनौँ, अलिकति राज्यको कमजोरी हो भन्ने फिलिङ्स मलाई भएको छ।
ए हजुर
सुरुवाती चरणमै जुन हिसाबले घटनाक्रमको सुरुवात भयो र त्यति बेला राज्यले चाहिँ ठ्याक्कै त्यहाँ पहलकदमी लिएको भए, गएर उपस्थिति जाहेर गरेर कमान गरेको भए यति ठुलो क्षति हुँदैन थियो। तीन तीनजना चार चारजनाको अब चाहिँ होइन शहादत भएको छ, राज्य चाहिँ यो हिसाबले अलिकति कतै न कतै असफल भइरहेको जस्तो अनि त्यहाँ तपाईँको कमान्ड कन्ट्रोल गर्न नसकेको जस्तो देखियो।
हजुर। फेरि यस्तो छ नि, जुनसुकै आन्दोलनहरूमा प्रहरीले गोली चलाइदिने, मानिसको मृत्यु हुने अवस्था, त्यो गोली पनि घुँडामुनि नहुने। तपाईँ आफै पनि कतिपय आन्दोलनमा पर्नुभएको छ, तपाईँको लाहान आन्दोलनमै रमेश महतोको मृत्यु हुँदा तपाईँ त्यो बेला पनि घाइते हुनुभयो, युद्धकालीन समय त युद्धै लडेको घाइते हुनु स्वाभाविक थियो होला, यो चाहिँ किन भइरहेको छ?
अब अस्तिकै जेएनजी विद्रोहलाई पनि हामीले हेर्न सक्छौँ र यो ठ्याक्कै कस्तो भने यसलाई दुईवटा कोणबाट हेरौँ भन्ने मलाई लाग्छ।
हजुर
हाम्रो नेपाललाई असफल राष्ट्र बनाउनको निम्ति जुन हिसाबले बाहिरी चलखेल भइरहेको स्थिति छ, मेरो बुझाइ मैले होइन, म आफ्नो तहबाट, म आफ्नो ठाउँबाट जुन हेरिरहेको छु, नेपाललाई असफल मुलुक बनाउनको निम्ति बाहिरी रूपमा जुन एउटा चलखेल भइरहेको छ त्यो पनि कारक तत्त्व हो।
हजुर,
कतै नियोजित रूपमा प्रहरीबाट त्यस्तो गराइया हो कि केही सीमित व्यक्तित्वहरूलाई, त्यो एउटा चाहिँ तपाईँको आशंकाको कुरा छ। र अर्को चाहिँ के हो भने त्यो सँगसँगै जस्तो प्रहरीले गोली फायर गर्दाखेरि त्यो ठ्याक्कै गोली हान्ने कुरा हुन्न क्या, त्यसले कतिपय ठाउँमा जस्तै लाहानको घटनालाई हेर्दाखेरि नै उसले चाहिँ हवाई फायर गरेको गोली लागेको भन्ने कुरा आयो होइन। अब यो जेएनजी विद्रोहमै पनि दुईवटा कोणबाट कुरा आइरहेछ, कतै बाहिरबाट मान्छेलाई मारिदिएको, प्रहरीलाई चाहिँ अबजस लगाएको त्यस्तो कुराहरू नै आइरहेको छ होइन। अर्को चाहिँ अहिले हालकै घटनालाई हेर्दाखेरि पनि जसरी चाहिँ अब गोली लागेको छ, सत्य तथ्य पनि आइसकेको छैन, वास्तवमा त्यो बुलेट कसले हानेको हो, कहाँबाट त्यो डेथ भयो,
त्यो त बुलेट परीक्षण गर्ने मात्रै हो भने पनि काफी भइहाल्छ नि, कसको बुझ्ने?
त्यो त काफी हुन्छ होइन। अब यसमा त त्यो त कसले हेर्ने, त्यो त राज्यले हेर्ने कुरा हो होइन।
हजुर
त्यो सबै कुरा त तपाईँको जस अब जसको भागीदारी त तपाईँको राज्य नै हुन्छ, नेगेटिभ र पोजिटिभ दुवैको।
हो, राज्य नै। हजुर,
त्यसले गर्दाखेरि यो ठ्याक्कै हेर्दाखेरि यदि त्यसरी गरिया हो भने बाहिरबाटै
होइन, प्रहरीको मनोविज्ञान र उसको प्रशिक्षण अभाव हो कि होइन, मेरो प्रश्न त्यो हो। किनकि जति पनि आन्दोलनहरूमा गोली चल्छन् ती गएर कम्मरमाथि लाग्ने, मानिस मारिहाल्ने लाग्छ। प्रहरीको हतियार चाहिँ मानिस मारिने लाइसेन्स जस्तो भइसक्यो, यो किन भइरहेछ?
होइन, एकदम एकदम तपाईँको कुरासँग म सहमत छु। प्रहरीले गोली तपाईँको हान्ने भनेको घुँडादेखि मुनि हो, घुँडादेखि माथि त आन्दोलनमा हान्नु हुँदैन, त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने कुरा हो क्या। डाइरेक्टली प्रहरीले हानेको र मान्छे मरेको भनेर सतही रूपमा हामी गयो भने अलिकति प्रहरीको मनोविज्ञान डुब्ने हो कि भन्ने कुरा हो क्या। मेरो त प्रहरीको मनोविज्ञान पनि नडुबोस् र प्रहरीले पनि गल्ती गर्न नपाओस् क्या, गऱ्यो भने कडा कारवाही गर्नुपर्छ, त्यस्तो गरे हो भने।
हजुर, यसकारण पो भड्किरहेको छ कि हिंसा भन्ने मेरो प्रश्न हो कि?
पाइन्न नि। होइन, ठिक हो, तपाईँको कुरासँग म सहमत छु। प्रहरी जवाबी गोली चलाउने कुरा होइन नि त, प्रहरी कुरा त शान्ति सुरक्षा हो, त्यसको कमान्ड गर्ने हो त प्रहरीले त।
हजुर, अब यो अहिलेको तत्कालको घटना समाधानमा चाहिँ राज्य लागेको, प्रधानमन्त्रीको सम्बोधन पनि आयो, गृहमन्त्रीले दौडधुप गर्नुभयो, ठाउँ ठाउँमा गएर सहमति गर्नुभयो र अन्तिम सहमतिको एउटा बिन्दु चाहिँ जनकपुर भयो। र त्यो जनकपुरमा के भयो भने सनातनी धर्मावलम्बीहरूलाई एकत्रित गर्ने 81% त्यहाँ मेन्सन गरिएको छ। अनि हुँदै हुँदै 3 महिना पछाडि अथवा 3 महिनाभित्रसम्ममा अधिकतम सर्वदलीय बैठक राखेर नेपाललाई हिन्दू धर्मका लागि अगाडि बढाउने वा नबढाउने भन्ने विषयको निर्कुल गर्ने तहको विभिन्न धार्मिक हिन्दूवादी धार्मिक संस्थाहरूसँग त्यहाँ सहमति गरेको छ। यसको इम्प्याक्ट के आउँछ? यो समस्या सरो, राज्य आफै धर्ममा प्रवेश गरेर यसले समस्या सिर्जना गर्दैछ अथवा के हो? तपाईँलाई के लाग्छ?
यस्तो हो, सबभन्दा पहिलो कुरा त के भने राज्य भइसकेपछि जुन जिम्मेवारी बोध हुनुपर्ने हो, जुन तरिकाले तपाईँको पहल लिनुपर्ने हो घटनाक्रम हुने बित्तिकै त्यहाँ कतै न कतै राज्यको अनुपस्थिति देखियो। यो घटनाक्रम अगाडि बढ्नु, यहाँसम्मको चाहिँ क्षति हुनुको मुख्य दोषी सरकार हो, राज्य हो। र त्यसको मुख्य कुरा के हो भने तपाईँको देवानगञ्ज घटनापछि नै जुन हिसाबको तत्परता र कमान्ड लिनुपर्ने हो त्यो हिसाबले नगरिएको स्थिति एउटा देखा पर्यो। र अर्को कुरा के भने त्योसँगै जोडिएको जस्तो धार्मिक कोणबाट नै कुरा आयो। अब अस्ति हजुरको जुन हिसाबले सहमति गर्यो गृहमन्त्री गएर स्वयं होइन, अब गृहमन्त्रीको कमानको कुरा त हो, तर के भने जुन हिसाबले यत्रो 17-17 हजारको बलिदानी, यत्रो सङ्घर्षपछि देश धर्मनिरपेक्ष भयो हो, अब त्यसलाई फेरि धर्मको कोणबाट खण्डीकृत गरियो भने, खण्ड विखण्ड गरियो भने त यहाँ त धेरै धर्मावलम्बीहरू छन् होइन। नेपाललाई हिन्दू राज्य बनाउनुको मतलब त्यो त निश्चित केन्द्रीकृत गरेर गरियो, त्यो त होइन। नेपाललाई त धर्मनिरपेक्ष गरिया हो र धर्मनिरपेक्षको अर्थ त सबै धर्मावलम्बीहरूले आफ्नो धर्म स्वतःस्फूर्त मान्दै आएको स्थिति हो। त्यही भएर धर्मनिरपेक्षै गर्दा हिन्दू धर्मलाई प्रश्न खडा हुने ठाउँ देखिन्न। त्यसले गर्दाखेरि मेरो बुझाइमा गृहमन्त्रीले जुन हतारको निर्णय गर्यो, यो हतारको निर्णय गरेर फुर्सदमा पछुताउने जस्तो देखियो गृहमन्त्रीको निर्णय। मेरो बुझाइमा यदि गृहमन्त्रीले त्यस्तो गरे हो भने तथ्य अब त्यो प्रमाणस्वरूप त सबै कुरा आइसकेको छैन, बाहिरी प्रचारमा त्यो कुरा आइरहेको स्थिति छ, घटनाक्रमले त्यस्तो देखाइरहेको छ। वास्तवमा यदि गृहमन्त्रीले त्यस्तो गरिएको हो भने त्यहाँबाट ठुलो क्षति हुन्छ देशलाई। आज होइन मुस्लिम समुदायहरूसँग एउटा कुरा आउँदा धर्मनिरपेक्षको कुरालाई तोडेर हिन्दू धर्मलाई गर्ने, भोलि बुद्धिस्टहरू आउला, क्रिस्चियनहरू आउला, राज्य को कोसँग लड्ने, को कोसँग सम्झौता गर्ने, यसले त देश त झन् तपाईँको चाहिँ एउटा उथल पुथलमा जाने हो, झन् ठुलो विद्रोहमा जाने हो, आन्दोलनमा केन्द्रित हुने हो। त्यसले गर्दाखेरि धर्मको कोणमा सतही तरिकाले सरकारले यसरी हठातको निर्णय गर्नु हुँदैन थियो भन्ने कुरा हो। यदि गरेको छ भने मेरो बुझाइमा म त अझै क्लियर छैन।
होइन, त्यो त अब प्रस्तावित विषय नै त्यही आएको छ।
त्यो आन्दोलनकारीलाई समन्वय गर्नको निम्ति
3 महिना पछाडि थामथुम पारेर 3 महिनापछि सर्वदलीय बैठक मार्फत एउटा निर्णय गर्ने, के गर्न सकिन्छ भन्ने कुराको निर्क्योल गरेर अगाडि बढ्ने भनिएको छ। त्यसले राम्रो गर्दैन।
राम्रो गर्दैन। प्रचारको रूपमा जुन कुरा आएको छ यदि सत्य तथ्य त्यो हो भने गलत हो।
अनि यो किन यति अपरिपक्व र यति कच्चा खेलहरू यो सरकारबाट भइरहेको छ कि त अभूतपूर्व जनमत। तपाईँ आफै पनि सप्तरी 3 मा चुनाव लड्नुभयो, पराजित हुनुभयो, त्यहाँबाट पनि हेर्नुहोस् राष्ट्रपाकै नेता आउनुभएको छ।
हजुर,
यो किन भइरहेको छ? यत्रो अभूतपूर्व जनमत, यति शक्तिशाली सरकार, निर्णयहरू अत्यन्तै आलाकाचा र अपरिपक्व, जसले हामीलाई लाभभन्दा बढी हानि गर्दैछ, यो किन भइरहेछ?
एकदम निकै सिरियस क्वेसन हो तपाईँको यो क्वेसन। राज्यबाट जनता कतै न कतै निराश भएको, हतोत्साहित भएको, केही पनि गर्न सकेन, राजनीतिक पार्टीहरू, सरकार असफल भइरहेको स्थिति हो। जनताको मनोविज्ञानलाई बुझ्ने तरिकाले जुन सरकारहरू चले, अस्ति नै हाम्रो प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध राम्रो गर्दै अगाडि बढ्दा जुन सरकार गिराइयो, त्यसपछि फेरि त्यो हिसाबको त्यो स्तरको कमान गर्न नसक्ने नेपाली जनता निरीह भएका छन् र देशका जुनसुकै पार्टीका नेताहरूप्रति पनि नेपाली जनता विश्वस्त छैनन्। धेरै ठुलो आशंका होइन, ठुलो चिन्तामा चाहिँ घेरिएको स्थिति हो। र यसलाई विकल्पको रूपमा दुईटा कोण जोडिएको छ जस्तो लाग्छ मलाई। एउटा प्रमुख राजनीतिक दलका नेताहरूप्रतिको असन्तुष्टि, एउटा घृणाभाव, र अर्को मधेसको मान्छे प्रधानमन्त्री बन्छ भन्ने एउटा, र यो दुइटै चिजलाई जोडेर रासपाले त्यति ठुलो अपार बहुमत पाएको स्थिति हो होइन। यो दुइटै चिजले जोडेकोले गर्दाखेरि पुरानो दलहरूले आफ्नो भूमिका निर्वाह गर्न सकेको भए आज यो स्थिति आउने थिएन।
हजुर,
र अर्को कुरा जुन हिसाबले मधेसले जुन अहिलेसम्म सरकारको नेतृत्व नगरिरहेको अवस्थाले गर्दा मधेसको मान्छे प्रधानमन्त्री बन्छ, बालेनले मधेसिया छोडा प्रधानमन्त्री बन्दै भनिदियो जनकपुरमा, त्यसले त मधेसमा एउटा हुइम सिर्जना गर्यो र त्यो अपार जनमत पाउनुको मुख्य कारण चाहिँ मधेसीहरू अहिलेसम्म दोस्रो नागरिकको रूपमा व्यवहार खेपेको होइन, नेपाल सरकारबाट चाहिँ तपाईँ कतै बहिष्कृत भएको, जसले पनि माइनस डिग्रीमा हेर्ने मधेसीलाई, त्यसले गर्दाखेरि यो एउटा जनउभार अकस्मात आएको स्थिति हो। र राजनीतिक दलहरू जुन असफलता प्राप्त गरे त्यसको उपज होइन अहिलेको तपाईँको रासपाले यति धेरै अपार बहुमत प्राप्त गरेको हो।
त्यो त गर्यो, तर यसका निर्णयहरू किन यति आलाकाचा र अपरिपक्व भयो? मेरो प्रश्न त्यो हो।
मैले अघि भने हतारमा निर्णय गर्ने फुर्सदमा पस्ताउने भन्ने कुरा हो। यिनी राजनीतिक दलका नेताहरू जुन असफल भए त्यसको विकल्पको रूपमा जो आए पनि हामीले स्वयं महसुस गर्यौँ, हाम्रै ठाउँमा पनि मसँगै प्रतिस्पर्धा गर्ने अब उम्मेदवार पनि हाल उहाँ निर्वाचित मान्य हुनुभएको छ, ती हेर्दाखेरि पनि उसको ब्याक हिस्ट्री हेर्दा राजनीतिक कर्मी व्यक्तित्व होइन उहाँ, होइन उहाँको जनतासँगको लगाव हिजोसम्म होइन, त्यस्तो धेरै ठाउँमा छन्। अहिले त के हो भने तपाईँको पुरानो दलहरूको विकल्पको रूपमा ओन्ली मान्छेले घन्टीलाई हेरे, ओन्ली मान्छेले बालेनलाई हेरे र तपाईँलाई उम्मेदवार भएको जति सबैले जिताउने काम गरे। अब त्यहाँ अनुभवको कमी हुने कुरा स्वतःस्फूर्त रूपमा हुने भइहाल्यो। उहाँहरूको त राजनीतिक अनुभवको कमी भयो, हिस्ट्रिकल अध्ययन पनि कम भए। अब अहिले के हो भने विकल्पमा हामी हुन्छौँ भनेर उहाँहरू त निर्वाचित हुनुभयो, तर त्यो सबै काम उहाँहरूमाथि जति ठुलो जिम्मेवारी छ त्यसलाई वहन गर्नको निम्ति, कमान गर्नको निम्ति उहाँहरू नसकिरहेको स्थिति जस्तो देखा परिरहेको अवस्था हो।
भनेको योग्यताको कमी हो कि अनुभव नभएको के हो यो?
अब यो दुइटै कुरालाई ठ्याक्कै जोड्दाखेरि अब यो काम नगर्दै आएको ठाउँमा नयाँ कुराको नेतृत्व गर्दा तपाईँले असफल हुने कुरा भइ नै हाल्यो क्या। तर गृहमन्त्रीको त हेरि नै रहेको छौँ, उहाँमाथि छानबिन भएको कुरामा पनि प्रश्न छ, उहाँको जुन प्रस्तुति छ त्यसमा पनि प्रश्न छ गृहमन्त्रीको, होइन। अब त्यो सबै कुरालाई हामी नजाउँ। अहिले राज्यले, यो देशका नागरिकहरूले जुन अपार बहुमतका साथ यो सरकारले चाहिँ समर्थन दिए, योबाट धेरै ठुलो आशा अपेक्षा राखेको छ। हामीले ठ्याक्कै यो नेगेटिभली नभनौँ। अहिलेको घटनाक्रमहरूलाई हेर्दाखेरि, सुकुम्बासी समस्यालाई हेर्दा, अस्ति प्रधानमन्त्रीको भारतसँगको बुझाइको बोली हेर्दा यो सरकार असफल हो जस्तो देखा परिरहेको स्थिति हो।
यसले भरोसा दिलाउन सक्ने अवस्था छैन त्यसो भए।
अब यसमा जनताको चाहिँ तपाईँको अपार बहुमत जुन राजनीतिक कर्मीहरूको विकल्पको रूपमा आए त्यो चाहिँ अपार बहुमत हो, होइन। र यसले जुन प्राप्त गर्नुपर्ने रिजल्ट दिनुपर्ने रिजल्ट चाहिँ हेर्दाखेरि त्यो हिसाबको जनताको मनोविज्ञान पुरा नभइरहेको अवस्था हो। र धेरै नेपाली जनता जसले हिजो राजसभाले मतदान गरे कतै न कतै घटनाक्रमबाट पस्ताएको जस्तो, गलत गरेको जस्तो फिलिङ गरिरहेको स्थिति
तर यो सरकार त यदि कथम केही भएन भने 1800 दिन प्लस चल्ने हो। 1800 प्लस दिन चल्ने सरकार 100-150 दिनमा हामी यति धेरै निराशाको कुरा गर्दाखेरि त यो अलिक हतारो र आग्रह हुँदैन फेरि?
होइन। मैले भन्नुपर्दाखेरि मेरो बुझाइ चाहिँ के भने यो सरकार ठ्याक्कै 5 वर्ष चलोस्, त्यसमा आपत्ति छैन। हामी यो सरकारलाई हटाएर अर्को सरकार भन्नु भनेर सोचेका पनि छैनौँ। हामीले खोजेको कुरा के हो भने हाम्रो सरदे अध्यक्ष कमरेडले पनि भन्नुभयो, तपाईँ सल्लाह सुझाव गर्नुहोस्, सहकार्य गर्नुहोस्, तपाईँको प्रधानमन्त्री होस्, हामी पनि सहयोग गर्न तयार छौँ, देशलाई बनाऊ, राम्रो बनाऊ, देशलाई राम्रो बनाएर अगुवाई गर्नुहोस्। त्यो त गरिरहेका छौँ त, हामी उनीहरूको विरुद्धमा गएका छौँ भन्ने कुरा होइन। हामीले पनि समर्थनै गरेका छौँ। समर्थन गर्नुको मतलब हामी आँखा चिम गरेर सबै कुरामा समर्थन गर्छौँ भन्ने पनि होइन। हामीले उहाँको हरेक पोजिटिभ चिजलाई समर्थन गर्ने हो, गलतको विरुद्ध गर्ने हो, हामीले सुझाव दिने हो। त्यसले गर्दाखेरि सरकारप्रति हाम्रो प्रश्न छैन, तर सरकारले हठातको निर्णय नगरोस्, सल्लाह सुझाव लिएर अस्ति नै सर्वदलीय बैठक बस्नुभयो, समस्याको समाधान गर्नुभयो, हामी खुसी छौँ त्यसमा, त्यो राम्रो कुरा हो। अलिक पहिले गरेको यति क्षति हुँदैन थियो कि, किन सरकार मन भयो त्यसमा भन्ने प्रश्न हाम्रो हो।
तर तपाईँको पार्टी अध्यक्षको कुरा गरिहाल्नुभयो भने त के कुरा पनि गर्नु उहाँको होइन?
हजुर,
अघिल्लो दिन उहाँ भन्दै हुनुहुन्थ्यो बैरीहरूले त हामी त सरकारमा अल्मलियौँ, 20 वर्ष राज्य क्याप्चर गर्ने निर्णय लिएका रहेछन्, अब हामी सरकारमा जान्नौँ, हामी आफ्नो खालको देशभर काठमाडौँमा मात्रै 5 देखि 7 लाख मान्छे ल्यायो भने त सत्ता ढल्छ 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 भन्दै हुनुहुन्थ्यो। त्यो भनेको 24 घन्टा नबितिकन भोलिपल्टै केपी ओलीसँग प्रदेश सरकारहरू साझेदारीमा चलाउने उहाँले सम्झौता गर्नुभयो। अब उहाँको कति विश्वास गर्ने? उहाँहरूले त त्यो गर्ने बित्तिकै प्रदेशहरू यस्तो अस्थिरतामा गए, आफ्नै नेतृत्वको सरकार चलाउनका लागि प्रदेशका सांसदहरू राजी छन्, माथि केन्द्रबाट ओलीजीहरू आफ्नै आफ्नै पार्टीको मुख्यमन्त्री हटाउन लाग्नुभएको छ। यस्तो गाईजात्रा, यस्तो तमासा, यस्तो अनौठो रोग जसले आफैले जन्माएको सङ्घीयता गणतन्त्र सक्ने बाटोमा उहाँहरू लाग्दै हुनुहुन्छ। तपाईँ त युद्ध लडेको मान्छे, घाइते भएर नयाँ जीवन पाएको मान्छे हो। अझै पनि तपाईँको जिउमा कति छर्रा छ भन्दै हुनुहुन्थ्यो तपाईँ, होइन? कति छर्रा छ भन्दै हुनुहुन्थ्यो?
19, 18, 19 वटा।
18-19वटा छर्रा छ। जीवन र मरणको दोसाधबाट गुज्रिएको एउटा योद्धा पार्टीको आज केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। नेताहरूले गरेको यो काम, यो कर्मले कति बदनामी दिएको छ, कति निराशा थपेको छ।
तपाईँको क्वेसनसँग म सहमत छु, होइन। कमजोरी, कमी कमजोरी जसको गरे पनि हामी त्यसको विरुद्ध गर्ने कुरा हो। तर जहाँसम्म हजुरले राख्नुभयो नि कुरा, अध्यक्ष हाम्रो सर्दै अध्यक्ष कमरेड प्रचण्डले राख्नुभएको कुरा के हो भने कुन मानेमा राख्नुभयो त्यो चिज बुझ्नु अलिक क्लियर, बुझ्दा क्लियर हुन्छ भन्ने हो क्या। उहाँको बुझाइ चाहिँ के हो भने क्षणभरमा देश परिवर्तन हुँदो रहेछ त, भयो त, आखिर गरो त, हामीले त्यो तरिकाले गरे पनि यो देश कब्जा हुन्छ त भन्ने उहाँले भन्नुभएको कुरा हो क्या। हामी त्यो प्रक्रियामा छैनौँ त, हामी विद्रोह गरेर एकदम सरकार कब्जा गर्ने जाने आन्दोलनमा त्यस्तो हाम्रो आएको पनि छैन, त्यस्तो हामी छैनौँ। तर उहाँले भन्न खोज्नुभएको कुरा के भने हामीले सिक्ने कुरा हामी होइन, त्यो यस्तो क्या।
हुन त त्यस्तो गर्न मान्छे पनि हुनु पर्यो, त्यस्तो गर्न तपाईँहरूको पछि मान्छे पनि हुनु पर्यो नि, फेरि पत्यार आइदिने।
अब मान्छे यस्तो त, मान्छे भन्ने कुरा के हो भने
त्यति मान्छे तपाईँहरूको पछि आउँथ्यो भने त अहिले चुनावै जित्नुहुन्थ्यो।
पछिको कुरा यस्तो क्या, तपाईँको टेस्ट हो नि त। हामी त एउटै व्यक्ति पनि हरेक इक्जाममा पास हुँदैनौँ नि, व्यक्ति त एउटै हुन्छ। हामीसँग अपार जनमत हिजो थियो, हामीसँग अलिक कम भयो, हामीले सुध्रिन भनिरहेछ, हाम्रा कमजोरीहरूलाई सच्याउन भनिरहेछ, हामीले राम्रो भएर भोलि गयो भने त दिन्छ नि, अपार जनमत त दिएकै हो त, यही नेपाली जनताले दिया हो, होइन?
अनि राम्रो हिँड्ने बाटो हो यो। यहाँ पानी पर्दैछ, उहाँ तपाईँ सप्तरीमा अब छाता ओढ्नुपर्ने सङ्घीयता त त्यस्तो बनाइयो।
हजुर, होइन, यस्तो हो। अब सङ्घीयतालाई जुन अधिकार सम्पन्न बनाउनु पर्ने हो त्यसमा केही कमी कमजोरीहरू भएका छन्। राज्यकै प्रमुख दलका केही नेताहरू त्यसका विपक्षमा छन्, होइन। हाम्रा पार्टीका स्वयं अध्यक्ष कमरेडले पनि तपाईँको होइन गृहमन्त्रीलाई पनि आन्तरिक मामला मन्त्रीलाई पनि हिजो जुन तरिकाले पहल गर्नुपर्ने हो, अधिकार सम्पन्न बनाउनु पर्ने हो, कतै न कतै सरकारका केही व्यक्तित्वहरू, केही लिडरसिपहरू यसको विपक्षमा छन्, मनोविज्ञान छ सङ्घीयताको विपक्षमा। तर अहिले जुन घटनाक्रम हुँदैछ, सङ्घीयतालाई खारेज गर्ने, सङ्घीयताले हटाउने भन्ने मनोविज्ञानका साथ यदि कुनै लिडरसिप जान्छ भने त्यो बहिष्कृत हुन्छ क्या, त्यो चल्दैन। नेपाल सङ्घीयताको विपक्षमा जाने मान्छेलाई मान्न सक्ने स्थिति छैन अहिले, सङ्घीयताको पक्षमा नै खोजिरहेको छ क्या देशले।
हजुर, तर छ तपाईँहरूको नेताहरूले तपाईँहरू गणतन्त्र ल्याउन युद्ध लडेर जीवन र मरणको दोसाधबाट गुज्रिएको एउटा योद्धाले, पार्टीका नेताहरूले अहिले जो सत्ताका लागि गरेको जो चाल छ नि त्यो ठिक हो? प्रदेशहरूमा यो ठिक भएको छ? यसले ठिक बाटो समाएको छ?
होइन, यस्तो अब प्रदेश सरकार खारेजै हुने, प्रदेश सरकार चाहिँ फेरि अब चाहिँ विघटित भएर नयाँ निर्वाचनमा जाने स्थिति आयो भने त्यो त झन् बढी ठुलो क्षति हुन्छ। हाम्रो बुझाइ चाहिँ के हो भने अब कमसेकम स्थानीय सरकार, प्रदेशका सरकारहरूलाई बचाउनेको निम्ति 6, 7-8 महिना छ।
अब एक वर्ष बाँकी छैन प्रदेश सभाको चुनाव आउन, अहिले सरकार फेर्नुपर्ने हतारो किन थियो?
त्यही त यो अब के हो भने उहाँहरूको स्थिति जुन हामीले देखा पर्यो अहिले सम्पूर्ण कम्युनिस्टहरूले नै अब अहिलेको जुन देश एउटा सङ्कटको अवस्थामा गइरहेको स्थिति हो, त्यसमा कम्युनिस्टहरू एउटा उचाइमा एकताबद्ध भएर हल गरेर गयो भने राम्रो हुन्छ। अलिकति चेन्ज हौँ, बदलौँ। हिजो त एकता भएकै हो त होइन, नेकपा भनेकै हो नेकपा होइन, हामी एकै थियौँ। त्यहाँ त्यो ओलीको हटको कारणले, जिद्दको कारणले चाहिँ यो स्थिति आयो देशमा। समग्र घटनाक्रम जेएनजी विद्रोहदेखि लिएर यहाँसम्म आउनुको मुख्य दोषी, मुख्य पात्र तपाईँको ओलीको प्रवृत्ति हो, म नि त्यसको विरुद्धमा छौँ। हाम्रा थुप्रै लिडरसिप, थुप्रै नेता कार्यकर्ता पनि ओलीसँग तत्काल एकता गरेर नजाउँ भन्ने स्थितिमा छौँ।
होइन, यसो गर्नु न।
तर के हो भने प्रदेश सरकार चलाउनको निम्ति
तर तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड नि भन्नुहुन्थ्यो स्वर्ग नर्कसँगै जाने भन्नुहुन्थ्यो, अब त एमालेसँग कहिले नछुट्ने गरी उहाँ सम्झौतामा लाग्नु भएको छ। तर जे गर्नुभएको छ विगतमा जो लभ एन्ड हेटको सम्बन्ध उहाँहरूको थियो, आज त्यसबाट पाठ सिकेर भनौँ कि नसिकेर भनौँ फेरि प्रदेशलाई बदनाम गराउनका लागि उहाँहरू अस्थिर बनाउन लाग्नुभयो कि, यसकारण म तपाईँलाई सोधिरहेको छु।
अब राजनीति थाई शत्रु थाई मित्र हुने कुरा भएन क्या। हामी त हिजो हाम्रो गिरिजा बाबुले नै टाउको मूल्य तोकेको थियो त युद्धमा, फेरि गिरिजा बाबुसँग मिलेर यहाँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याए। सुन्नु सुन्नु सुन्नु, अब यहाँ प्रदेशको कुरा पनि भन्दैछु, प्रदेशको कुरा पनि त्यही हो क्या।
तर प्रदेशको कुरा गर्नु न, प्रदेश अस्थिरताको जवाफ कसले दिने?
राजनीतिक घटनाक्रम के हुन्छ भने समय अनुसार चेन्ज हुने कुरा हो क्या। हामी त एउटै मनोविज्ञान बोकेका मान्छे न हौ। सच्चा रूपमा आत्मैदेखि भन्नुपर्दाखेरि त नेकपा एमाले र नेकपा माओवादीमा त केही फरक छैन। हिजोको सशस्त्र सङ्घर्ष पनि होइन, हाम्रो रोडम्याप पनि एउटै छ, बाटो पनि एउटै छ। बिग्रेको त हाम्रो व्यवहार आचरणले न हो। नेपालका कम्युनिस्टहरू यदि आफ्ना आचरण व्यवहार सुधारेर राम्रो बाटो सद्बुद्धिका साथ लाग्ने हो भने त यहाँ त 65% कम्युनिस्ट छ, 70%। त्यो जनताको मनोविज्ञानलाई जनमतले बुझ्न नसकेर त हामी असफल हुँदैछौँ। त्यही भएर यो सुध्रिने ठाउँ हो। यहाँबाट हाम्रो पनि आग्रह के छ भने कम्युनिस्टहरू सुध्रिनु, नभए उनीहरूको भविष्य छैन। जनमतले देखाएको कुरा त्यही हो।
प्रदेशको बारे के हो? प्रदेशबारे के हो?
त्यो प्रदेशबारे पनि के हो भने हामी अहिले जुन हतारमा निर्णय गर्ने भन्ने कुरा पनि होइन, हाम्रो बुझाइ पनि त्यो हो। जुन हिसाबले सम्झौता गर्नुभयो नेकपा एमाले र नेकपा माओवादीले, जुन नेकपाले जुन अहिले तालमेल गरेर जुन अब प्रदेश सरकारहरू चलाउने कुरा छ, भोलि पार्टी एकता गर्ने कुराहरू पनि आइरहेको स्थिति छ। त्यो हिजो पनि आएको थियो। हिजो आएकोबाट जुन त्रुटि भयो त्यहाँबाट पाठ सिकेर साँच्चै सच्चिने हो भने बन्छ त। यदि उहाँहरू सच्चिएर बन्न तयार छ भने यो सम्झौता ठिक हो, होइन फेरि पनि नाटकीय ढङ्गले त्यही गर्छ भने यो जनतालाई किन झुक्क्याउने? जनताले त बहिष्कृत गरे हो त जनमतले देखा परिसक्यो। त्यही भएर हामी सुध्रौँ भन्ने कुरा हो क्या। हाम्रा लिडरसिपहरूले पनि हाम्रो आग्रह त्यही हो, अध्यक्षले गर्नुभएको कुरा
त्यसो यो प्रदेशहरूको अहिलेको गाई जात्रा सुध्रिनका लागि को अन्तिम मौका
होइन। सुध्रिनको लागि हामी त सुरुवात गरौँ त, फेरि नयाँ सुरुवात गरौँ त। एउटा सुरुवातको इन्ड भएपछि फेरि नयाँ सुरुवात हुन्छ नि त कमरेड।
कि पार्टीको मलामी जाँदै हुनुहुन्छ तपाईँहरू?
त्यस्तो होइन। अब पार्टीको मलामी भन्ने कुरा किन हाम्रो भनौँ न बाट अपेक्षा गरे अनुसार पार्टीले पार्टीको जनअपेक्षा अनुसार पार्टीका नेताहरू कार्यकर्ता र सीमित पार्टी चलेन भने त्यो त असफल हुने कुरा भइहाल्यो नि। हामीले सुध्रिने कुरा नै प्रमुख हो भन्ने कुरा हो कि हामी सुध्रिनेको नयाँ ढङ्गमा जाउँ भन्ने कुरा हो, कम्युनिस्टहरू एकमत भएर जाउँ भन्ने कुरा हो।
हस् हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि तपाईँले आफ्नो मिडिया मार्फत मलाई दुई चार शब्द राख्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।